बिहामा बोलाउनु न त भइहाल्छ नि। ए हामीलाई त्यस्तो चाहिँदैन फेरि।
चुड्का लाउन हामी देवीटार जुगेडी देवीटार आएको होइन। अब हामी गाउँको दाजुभाइहरू लगभग 15-20 जना जति हामी जम्मा भएको छौँ। अब रमाइलोको क्रममा अब बिदाबादी हुने तर्खरमा अब एकछिनमा हामी लगभग बिदाबादी हुन्छौँ।
अनि यहाँको सोल्टिनीहरूको यति राम्रो नाच छ, यति राम्रो नाच छ होइन, यति मिठो छ।
नाच्छ हो।
म त फर्स्ट टाइम आएको, म आफै छक्क परेँ होइन। तपाईँहरूले।
सो सबैजनालाई दर्शक नमस्ते, I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइजहरू है। अनि पार्ट 2मा चाहिँ सबैजनालाई फेरि वान्स मोर welcome गर्न चाहन्छु होइन। अनि तपाईँले मेरो पार्ट 1 भिडियो हेरेर चाहिँ थाहा भइसक्नुभयो होला हामी कहाँ आउँदैछौँ, कहाँ के गर्दैछौँ भनेर चाहिँ तपाईँले टोटल थाहा भइसक्नुभयो होला होइन। हामी चाहिँ आज होइन देवीटार भन्ने ठाउँमा चाहिँ चुड्का लाउन आएको छ। अनि तपाईँले थाहा भइसक्नु म चाहिँ आफ्नो गाउँको मान्छेहरूसँग चाहिँ होइन कि मेरो मामा गाउँको मान्छेहरूसँग चाहिँ रिलेटिभसँग चाहिँ होइन चुड्का लाउन आएको छ। सबजना केटाहरू भेला भइसकेको छ, सबजना चाहिँ भएको छैन, अलिअलि भेला हुँदैछ है। कोही उता फ्रेस हुँदैछ, के कोही गर्दैछ। अहिलेको भनेको ठ्याक्कै 7, 7:30, 8 बजिसकेको छ। अब हामी खाजा खानुपर्ने हुन्छ, खाजा खाएर चाहिँ मस्त चुड्का लाउनु पर्ने हुन्छ गाइजहरू है। चाहिँ ठ्याक्कै देवीटार चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ तपाईँले यो जुगडीको हाइवे तपाईँले देख्न सक्नुहुन्छ, टोटल यो हाइवे हो होइन। हाइवेको छेउमा चाहिँ यो चुड्का लाउने ठाउँ छ अनि देवीटार भन्ने चाहिँ यहीँ रहेछ गाइजहरू है। आज चाहिँ पार्ट 2 डेको चाहिँ बबाल बनाएर हाल्ने कोसिस गर्छु है। आयो बबालै हुन्छ होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला है त। यो चाहिँ दामी गेट छ है, तर खुल्ला छ गाइजहरू। हाम्रो सोल्टिनीहरू चाहिँ आइसकेको छ।
के नाम नानी तिम्रो?
मेरो नाम करुणा।
ल पिएचडी भ्लगमा हेरौँ है, राइडर पिएचडीमा। तिम्रो तिम्रो
मेरो अनिता गुरुङ। अनिता।
कस्तो दामी बनाइन्छ म भ्लग। दामी, अलि हाँसेर चट्ट। मिस्टेक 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 भयो, फेरि मिस्टेक भयो, फेरि बिगारे। एउटै ताल, एउटै ताल।
अलि हाँसेर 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 चट्ट। हो, गुड गुड। हेरौँ अब खाजा तयार हुँदैछ। अन्डा, त्यसपछि चना, खुर्सानी र प्याज। निगार्यो, मुख च्याप्न नगर न। कोही बा
नारेपा
ल
यो हाम्रो चाहिँ मर्निङ सो होइन।
ए नानीहरूले जहिले एउटा मात्रै अन्डा खाँदो रहेछ कि, जहिले एउटा मात्रै अन्डा दिन्छ यार।
चना अन्डा खाएर खेल्छ हामी फाइट। मेरो नखिच्नु न, म भाइरल भए।
एउटा मात्रै भयो रे, एउटा मात्रै भयो अरे, अन्डा जोडी बनाइदिनु पर्यो रे के।
मुसु मुसु नहाँस। खै त मेरो भाग यार, तिमी आडै अन्डा दिन्छ कहाँबाट हुन्छ त? डबल अन्डा दिनु नि, डबल दिनु पऱ्यो क्या, डबल अन्डा, डबल अन्डा। भान्जा यार तिम्रो मैजीले के ड्रेसले चिनिहाल्छ।
आहो कोइपा टन्न भए।
घाँटीबाट नछिरे चाकबाट छिराइदियो नि त, के अरे त नि।
त त्यहीँ मिल्छ कि, त त्यहीँ मिल्छ, त त्यहाँ मिल्छ क्या, त यहाँ होइन नि।
होइन नि, खास त भिडियो गर्ने अलि उताबाट हो नि।
हेलो शिवराज, हेलो।
सो गाइज है, हामीले चाहिँ टोटल्ली खाना खाएर सकिसकेको छ। खाना खाने बेलामा चाहिँ स्पेसल पानी पऱ्यो। अनि हाम्रो सोल्टिनले के खायो यस्तो?
साबुन।
हे तिमी कहाँ साबुन भात खाएन तिमीले? त्यो साबुन खाएन फेरिको फेरि। अनि यसो त्यही हो है। अब जे होस् मजाले बबाल इन्जोय भयो होइन, केटाहरूसँग चाहिँ बबाल इन्जोय भयो। अनि खाना खाने बेलामा चाहिँ बबाले पानी पर्थ्यो कि, अनि त्यो कारणले भ्लग चाहिँ हान्न पाएन।
ल है, यहाँ सालीहरू चाहिँ यहाँ पुरै। ए
दिदीले है कस्तो हो र?
मलाई त दाइ भने है अब सकेन।
ए अँ त के भन्छ अरे, फोटो देखाइदियो नि त बिचरा, म अहिले देखाइदिन्छु।
कसको मेरो हो र?
अँ कस्तो राम्रो आँखा।
केटाहरू चाहिँ यहाँ छ हाम्रो। ठिक छ। यो भ्लगमा आउँछ होइन? अँ आउँछ। यो चाहिँ हाम्रो खाना खाने ठाउँ। यहाँ दिदी र आमाहरू चाहिँ बसिरहनु भएको छ, खाना खाएर बसिरहनु भएको छ।
ए सही हो, सही हो।
ल
ए बिहामा बोलाउनु न त भइहाल्छ नि। ए हामीलाई त्यस्तो चाहिँदैन फेरि, हामी त फ्रीमा हो।
ल हाम्रै प्यारो भाँडामा
हामी भात खान्छौँ, तिमीहरू सबैजना भाँडा माझ्छौ होइन, के गर्ने हो र?
हामीले पनि खाएकै हो। सान्ति भन्छ त यति किन हुन्छ भने त नि।
दिदी बाबु मामा जाउँ न भने क्या?
लाज लाग्यो, लाज लाग्यो।
हाम्रो केटाहरू चाहिँ होइन पानी परेर चाहिँ मासतिर के भन्छ खोलमा भन्छ होइन, खोलमामा चाहिँ बसेर खाना खान्छौँ। ठ्याक्कै खाना खाने बेला चाहिँ बाबाले पानी पऱ्यो होइन। त्यो चाहिँ अब चुड्का लाउनु पर्ने हुन्छ। चुड्का पछि एक झट चुड्का लाएर चाहिँ हाम्रो बिदाई कार्यक्रम हुन्छ है। सो अहिले चाहिँ खाना खाएर हल्का रेस्ट गरिरहेको छ है। सो जे होस् बबाल रमाइलो भइरहेको छ चुड्का।
हेर कस्तो कोर हाले।
ल ल ल बसौँ बसौँ बसौँ। अब चुड्का स्टार्ट गर्ने बेला भइसकेको छ, चुड्का स्टार्ट गर्न लागिरहेछ। अनि त्यसपछि एकछिन बिदाई कार्यक्रम पनि हुन्छ है। सो
Nice moment, guys.
यो मनले छोयो नानी त्यो मनले छुन्छ र, यस्तो दिन त कहिले आउँछ र, यता यता हेर, यस्तो दिन त कहिले आउँछ र।
केटाहरूको इनर्जी चाहिँ छ है अब फेरि। हुन्न कि भेट सो गाइज है, फाइनल्ली हामीले चाहिँ चुड्का कार्यक्रम चाहिँ लगभग the end लास्टमा चाहिँ भइसकेको छ होइन। हामीले चाहिँ अब बिदाई कार्यक्रम चाहिँ गर्ने तर्खरमा हामी छौँ होइन। अब लगभग बेलुकाको कति भन्दाखेरि बेलुकाको 5 5:30 हुन लागिसकेको छ। अब चाहिँ हामी बिदाबादी भएर जानुपर्ने हुन्छ होइन। सबजना केटाहरू भेला भइरहेछ, अलिकति दाम दिनलाई पनि होइन।
हामी आज होइन हिजो चुड्का लाउन हामी देवीटार जुगेडी देवीटार आएको
हिजो
जुगेडी।
होइन। अब हामी गाउँको दाजुभाइहरू लगभग 15-20 जना जति हामी जम्मा भएको छौँ होइन। रमाइलोको क्रममा अब बिदाबादी हुने तर्खरमा अब एकछिनमा हामी लगभग बिदाबादी हुन्छौँ।
सबैजना चाहिँ बिदाबादी भएर चाहिँ हामी आफ्नो आफ्नो घरतिर जान्छौँ।
अनि यहाँको सोल्टिनीहरूको यति राम्रो नाच छ, यति राम्रो नाच छ होइन, तपाईँहरूले अब हेर्नु सक्नुहुन्छ होइन।
नाच्छ हो।
बाबुलाई कस्तो लागेछ त नि?
हेलो हेलो, एकदम रमाइलो भएको छ भेना।
जस नसोचेको रमाइलो हामी गर्दा भए थोरै भए पनि बबाल रमाइलो भयो नि त।
बबाल रमाइलो।
हामी जब 15, 16, 17 जना छौँ होइन, तर यति मस्त रमाइलो भयो नि होइन। यहाँको जुन देवीटारमा गरिने रेस्पेक्टदेखि लिएर ओभरअल कार्यक्रम चाहिँ बबालै भयो है। अनि thank you so much भन्न चाहन्छु हामी सम्पूर्ण, thank you so much भन्न चाहन्छु हामी सम्पूर्ण चैनपुर युवा
सबै कुरामा सबै कुरामा डेभिटारलाई thank you
चैनपुरवासी।
चैनपुरवासीबाट thank you so much भन्न चाहन्छु है। देवीटार आमा समूहदेखि लिएर युवालाई सबलाई Thank you so much भन्न चाहन्छु।
सबैलाई।
यति मिठो रेस्पेक्ट पायो हामीले होइन। बिदाई कार्यक्रम गर्छौँ अनि त्यसपछि सबजना आफ्नो घर जानुपर्ने हुन्छ है। नमरे भए चाहिँ कालले साथ चाहिँ अर्को साल चाहिँ आउनुपर्छ फेरि एकछिन चुड्का लाउन होइन। अनि सो त्यही हो है त।
मेरो भ्लगमा।
त्यस्तो नि हुन्छ, टिका लाउने नि हुन्छ र। सही सही। भोलि त का हो का यस्तै रहेछ झोले जिन्दगी। हजुर हेर्न, यस्तै रहेछ झोले जिन्दगी। भोलि त का हो का यस्तै रहेछ झोले जिन्दगी। बतास डाँडैमा चलेछ छुट्ने बेला, यो मुटु जलेछ बेसी झरेको, नकलीले गर्दा नकले हुन